दर्शकबिन, आज अनु लगायत दुईजना भाइ बहिनीको घर बनाउन थालेको आज 18औं दिन। हामी चाहिँ आएको धेरै दिन भइसक्यो, तर यो घर बनाउन थालेको 18औं दिन। आजको अपडेट कस्तो छ, आज कस्तो देखिरहेको छ घर भनेर तपाईहरुलाई देखाउन गइरहेको छौँ। तपाईहरु हामीसँगै रहनुहोला। हामीले डे बाई डे तपाईहरुलाई यो घर कस्तो बनिरहेको छ भनेर देखाइरहेका छौँ। तपाईहरुलाई नछुटाइकन अपडेट गरिरहेका छौँ। तपाईहरुले हेरिरहनु भएको छ यो घर कतिको सेफ्टी बनेको छ, कतिको अग्लो बनेको छ, सबै कुरा देखाइरहेको छौँ। र हिजै भर्खरै राति मात्र टिन आइसकेको छ। अब माथि तपाईँले देखिसक्नु भएको छ, माथि चाहिँ ट्रस्ट लागिसकेको छ। आजबाट यो टिनको काम हुनेछ, किनभने टिन तपाईँले देखिरहनु भएको छ यहाँ राखेको छ। यो टिन अनुको घरको लागि मात्र होइन, यो दुईटा घर पनि छ, अगाडि छ घरको छाना भएको घर छ, त्यसको लागि पनि टिन आएको छ। एउटा 28 पिस लाग्ने भएको छ भने एउटामा चाहिँ 22 पिस लाग्ने भएको छ भने अनुको घरमा 7 फिटे 50 पिस टिन आएको छ। भर्खरै मात्र हिजो बेलुकै मात्र झरेको छ। र यहाँनिर काम, यहाँ बलुवा चाल्ने काम हुन्छ। सबभन्दा सुरुमा आजबाट प्लास्टर हिजोबाट स्टार्ट भइसकेको छ। एउटा कोठामा लगभग लगभग आधी भइसकेको छ र यहाँ काम अब 9 बजेदेखि सुरु हुन्छ। घरको इन्टरफेस कस्तो देखिएको छ भनेर तपाईँलाई देखाउन चाहन्छु। यो बाहिर ठ्याक्क यहाँ लुक्स, यहाँबाट हेर्दाखेरि यस्तो खालको लुक्स छ, यो घरको लुक्स हो। तपाईँलाई देखाउन चाहन्छु, यो घरको लुक्स हो। अगाडि किचन छ, पछाडि जुन देखेको थोरै यो छ, यो पछाडि देखिएको चाहिँ तपाईँको टोयलेट भने यतातिर अनुको कोठा देखिरहेको छ। र अगाडि हाम्रो ख्याम सर र श्याम सर, गफ गरिरहनु भएको छ। अब कामदार अहिलेसम्म आएको छैन, कसरी अगाडि बढ्ने भनेर पक्कै पनि सल्लाह भइरहेको होला। हामी देखाइरहेका छौँ। यहाँ सबभन्दा ठुलो कुरो सल्लाह हो, त्यही सल्लाहले नै कसरी बढ्ने भनेर बढिरहेको होला। सम्भवतः बजेट पनि अपुग हुनसक्छ। नानीहरूको पढाइको लागि पनि स्कुलमा लिएर गइरहेका छौँ। कुरा ए भिजाइसकेको छ त, मैले उयो गरिवरी गएको त साइलालाई भिजाउनु भनेर अलिअलि भिजाएको होला, अब कता कता भिजाएको छ।
ड्रम्स रित्याएको हो कि?
अघि ड्रम रित्ताइ भिजाएको छ होइन, त्यहाँ पनि फेरि पुरा भरेको थिएन नि त, आधी आधी अलिकति थियो, अनि भरेको राति भरेको रहेन रहेछ, यतातिर भरेर मुस्कुराएको होइन होला। कोठाभित्र झरेको मसला उठाएको छैन, सबै आफ्नै जस्तो गर्नु नि हो, अचम्म लाग्छ हौ काका काकी देखेर पनि। होइन होइन बा, हाम्रो के जान्छ, गयो भने मिडियाको जान्छ, अरूको जान्छ भनेर होला, नत्र त यहाँ आफ्नो जस्तो गरिहाल्थ्यो नि। अहिलेको रिसेन्ट हालको अब अवस्था यो सेफ्टी ट्याङ्की हो। सेफ्टी ट्याङ्कीमा अब माथिको ढक्कन बनाउन सुरु हुँदैछ भने यहाँनिर टोयलेटको लागि पाइप जोडिसकेको छ। र यो घर तपाईँलाई फेरि जानकारी गरौँ, यो 5 इन्ची वाल हो, 9 फुटको वाल हो। र यो घर अहिले माथिबाट यस्तो देखिँदैछ, हजुरबा हजुरआमाकोबाट हेर्दाखेरि यस्तो देखिन्छ। र उताबाट म तपाईँलाई देखाउँछु कम्प्लिट राम्रो कहाँबाट देखिन्छ भने एउटा अगाडिबाट देखिन्छ, एउटा यताबाट देखिन्छ पुरा घर। हेर्नु होला यो साइडबाट घर कस्तो देखिन्छ भनेर तपाईँलाई देखाउन गइरहेको छु। यो सब तपाईँहरूकै साथ सहयोग समर्थन सपोर्टले गर्दाखेरि आज यो घर यस्तो बन्न पुगेको छ। तपाईँहरूले नै माया देखाएर हाम्रो विश्वास गरेर जुन तपाईँहरूले थोरै भए पनि पसिना काटेर पठाउनु भएको छ, त्यसको उपलब्धि हो यो। एउटा बिजोग, 3जना बच्चाहरूको बिजोग नहोस् भनेर तपाईँहरूले गरेको जुन सहयोगी भावना छ त्यसको उपलब्धि हो यो। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको अवस्था, यो घर यस्तो बनिसक्यो। अब यसमा गर्नुपर्ने कामहरू अझै धेरै छन्। अब यो घरमा प्लास्टर लगाइसके पछाडि रङ लाउनु बाँकी छ। अझै हामीलाई एकजना श्रमदाता आएर चाहिँ प्लम्बिङ र इलेक्ट्रिकको लागि उहाँले आफ्नो चाहिँ काम गर्नुभएको छ, गरिदिनु भयो हिजो एक दिन। अब फेरि आउनुहुन्छ, अहिले कम्प्लिट भइसके पछाडि मात्र। अहिले उहाँले चाहिँ काट्ने काम गरेर जानु भइसक्यो। म फेरि पनि आउँछु, अब चाहिँ यो कम्प्लिट भइसकेपछि सबै जोडान गरिदिन्छु भन्नुभएको छ। र उहाँले पानीको लागि धाराहरू र करेन्टको लागि चाहिँ सबै बिछाइसक्नु भएको छ। पानी पनि हाम्रो श्याम भुजेल सर यो क्षेत्र उदयपुर गढी वडा नम्बर 7 को खानेपानीको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। स्वयं उहाँले नै सबभन्दा सुरुमै भनिसक्नुभयो, यदि नानीहरूको घर बन्यो भने यी नानीहरूलाई चाहिँ पानी दिने काम हाम्रो संस्थाको भन्नुभएको छ। र उनीहरूलाई जीवनभर सम्भवतः उनीहरूले नकमाइन्जेलसम्म, यो घरमा बसिन्जेलसम्म ती नानीहरूलाई पानी चाहिँ फ्री हुनेछ। दर्शकबिन, तपाईँलाई यो जानकारी गराउँ। र उनीहरूलाई यतिखेर हामीले जो दुईटा बच्चा छ, आयुष र युनिसा, उनीहरूलाई चाहिँ हामीले करिब करिब बोर्डिङमा लगाइदिइसकेका छौँ। र बोर्डिङको खर्च भनेको 3 लाख कति समथिङ आएको थियो र हामीले दिइसकेका छौँ। नखोल्ने होला नि त।
होइन, उता ढलाइ गर्नु पऱ्यो नि त, फेरि छत हालौँला।
ए माथिको लागि त ढलाइ गर्नु पर्यो। आधी चाहिँ भइसकेछ कि छैन? ए भएको रहेछ, तिनतिर चाहिँ भएको रहेछ। यो प्लास्टर तिनतिर चाहिँ भएको छ दर्शकबिन। यहाँ तल तल बाँकी छ एउटा कोठा। यति नै हो हिजो दिनभरि गरेको यो प्लास्टरको काम, यति नै हो। सबभन्दा ढिलो काम सर्ने भनेकै यो प्लास्टरको काम हो। श्याम सर, मिस्त्री त रहेन रहेछ नि होइन? अरू थप्नु भनेको त नहुने रहेछ नि त होइन?
मिस्त्री खै आउनु, एउटालाई फोन गरेको थिएँ, त्यसले फोन पनि गरेन। कति नै हुन्छ म गर्छु।
त्यही त, यहाँ मिस्त्री थप्नु पाए चाहिँ हुन्थ्यो, छिटो छिटो काम सकेर होइन। अब यो दुई तिनजनाले त कहिले सक्ला र, दुईजनाले भनौँ न, एकजना त अब यताउता खतरा खुत्रुक गर्दैखेरि ठिक हुन्छ होइन।
बाबु भाइ
साइलाले यहाँ दुईजना, उता साइला एकजना। ल मसला मुस्नु थालिहालौँ। कहाँ कहाँ गर्ने? यहाँभित्रै?
त्यहाँभित्र बनाउँछ
ए प्लास्टरको लागि हो यो।
ए ल भाइ ल, धन्यवाद है।
हामी त्यो उसको लागि बनाउँदै गरौँ न त लुङ्गा। अब हामी आफै पनि लाग्नु पर्यो होला नि त होइन।
ल हाम्रो एकजना खतरा मिस्त्री आउने भइसक्यो त भाइ,
यो पाइप कसरी बिछाइदियो त हौ साथीले, कि के हो?
यो ठिक छ त नि, यो पुरिन्छ नि त टाइल बक्समा यस्तो।
पुरिने हो नि त।
ए यो पुरिन्छ यस्तो छड्के भएछ नि
एउटा प्लास्टर खतरा मिस्त्री आउँछ,
हो
यो छड्के हो कि बाबु
त्यसले सब
प्लास्टरको।
तिम्रो जेसुकै छ।
भनेपछि अब हामीसँग चारजना मिस्त्री हुने भयो नि त। ठिक छ ल, बोलाइदिनु चट्ट छिटो छिटो।
त्यो मिस्त्री छ नि, त्यो मिस्त्रीले यिनीहरू सबैलाई दाउँछ, त्यसले भनेको खतरा हान्ने हो क्या फास्टिङमा।
ल हाम्रो यो साइला त यता लाग्छ होला नि त होइन?
छैन यहाँ अहिले यहाँ
साइला यता लगाइदिउँ, बाँकी तिनजनालाई प्लास्टरमा लगाइदिउँ होइन? त्यही हो।
साइलाले मात्र यहाँ दिमाग पुर्याउँदैन, म आइडिया दिन्छु।
तपाईँ पनि बस्नु न।
यो त अब उता आउँछ भाइ।
र दर्शकबिन, अब हामी आफै पनि यहाँनिर काममा लाग्नुपर्ने अवस्था भइसकेको छ। अब तपाईँहरूलाई यो 18औं दिनको अपडेट हामी दिँदै नै छौँ। अब दिनभरि हामी यो घरको लागि अब यहाँ टोयलेटको छत बनाउने कुरा भइरहेछ र हामी चाहिँ अब गएर भित्रपट्टि छतको लागि चाहिँ ढलान गर्नुको लागि बलुवा सिमेन्ट के के मुस्नुपर्ने त्यो मुस्नेछौँ। साथै अब अरू मिस्त्रीहरू पनि बोलाइएको छ र अरू मिस्त्रीले चाहिँ यहाँनिर अब एक दिनको काम तपाईँहरूले देखिहाल्नुभयो, प्लास्टर जम्मा तिनवटा भित्ता, त्यो पनि माथि माथि मात्र भएको छ। दिनभरिमा त्यति मात्र हुँदो रहेछ। सम्भवतः ढिलो हुन्छ त, हामीलाई छिटोभन्दा छिटो सक्नु छ। करिब करिब हामीले 18 दिन भइसक्यो यो निर्माण गर्न थालेको र पनि भइरहेको छैन।
तर अब यो नसर्ने काम अब चाहिँ आएको छ, त्यही कारण पनि यतिखेर ढिलो भइरहेछ। त्यही भएर हामीलाई कामदार थप्नु परेको अवस्था छ। मिस्त्रीदेखि लिएर एउटा हेल्पर पनि चाहिन्छ, साथसाथै अरू अरू पनि। अब यो तलको पनि त्यत्तिकै कामहरू त्यत्तिकै बाँकी छन्। सम्भवतः अझै पनि 10-12 दिनमा चाहिँ सकिन्छ भन्ने आशा गरौँ। र बजेट पनि त्यस्तै छ, नानीहरूको पढाइको लागि पनि हामीले ब्याङ्क ब्यालेन्सको लागि पनि सोचिरहेका छौँ। अब के कति हुन्छ, अब यो भिडियो बनाइन्जेलसम्म पक्कै पनि अलिअलि सहयोग थपिएला। त्यो थप्यो भने चाहिँ नानीहरूको ब्यालेन्स, अब घर त बन्छ, स्कुल त पढाइन्छ, तर अब घर बनेर स्कुल मात्र भएर पनि भएन, उनीहरूलाई दैनिक गुजारा खानुको लागि पर्यो। त्यसको लागि अलिकति ब्यालेन्स चाहिँ राख्नुपर्ने भएको कारणले यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ र नानीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले नानीहरूको लागि चाहिँ यति पैसा चाहिँ राखिदिनु है भन्नुभयो भने हामी तपाईँहरूको पैसा नानीहरूको ब्यालेन्स राखिदिनेछौँ, ताकि अबको 4 वर्ष चाहिँ अनुले पढेर 12सम्म पढेर उसले जागिर नखाइन्जेलसम्म चाहिँ कमसेकम उनीहरूलाई होस् भन्ने हिसाबले हामीले सोचेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको विचार कमेन्टमा अनिवार्य लेख्नुहोला भन्दै म विक्रम लिम्बू भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्ते।